यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देश। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। राजा आउनुहुन्छ तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला तर राजा आउनुहुन्छ। प्रचण्डको कुरा, केपी ओलीको कुरा, यिनीहरूको लगानी कम्बोडियादेखि साउथ अफ्रिका, केनियासम्म सुन खानीमा, दुबई, सिङ्गापुर सम्मका लगानी मैले जब देखिसकेपछि यिनीहरू भनेका र यहाँका मारवाडीहरूसँग पार्टनर, हिजो रानी ऐश्वर्याको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ। म कुनै दिन भनौँला यो व्यवस्था परिवर्तन भएर कुनै दिन भगवान्ले त्यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन। मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हुने, हामी नै हुने। 46 सालमा आन्दोलनमा ढुङ्गा हान्ने हामी नै हौँ, प्रजातन्त्र ल्याउने हामी नै हो। गणतन्त्र ल्याउनको लागि सुप्रिम कमान्डोलाई प्रचण्डलाई नदेखिकन 6 महिना सैनिक हिरासत बसेको मान्छे मै हुँ। पेट्रोल डिजल किन फेरि फाइदा पनि छ, अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द गरेर अहिले बोनी नै भएको छैन न्यु रोडका दोकानमा, घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ नि ब्ल्याक लिस्टमा छन्, कसले पैसा लिने? यो सबैलाई रिस्ट्रक्चर गर्नलाई, फेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ। अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्। पहिला पनि थिएन हाम्रो। यो चाहिँ कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हान्यो त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले नै बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाईं त्यो 9वटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदी, पछाडि गएर सबै सोसियल मिडियाले, खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ हुन्थ्यो नि युवराज कण्डेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नुभएको कुरो युवराज कण्डेल र वीरेन्द्र जैरूबाट जब कुराहरू बाहिर आउँदैपछि सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईंले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ। मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाईं आफ्नो फाइल डढाउन म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालको कुरा आए सुरक्षा समितिको, दुर्गा प्रसाईंका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो त्यसमा सही उ छैन। नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्डा आएनन् भनिँदैन। अब सबैजनाले बुझेको छ, कतिलाई लाज पनि भएको छ। हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि महावीर पुन वैज्ञानिकले के लेख्नु पनि, दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइत जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारबारा फाउन्डेसनको फादर भनेकै पनि सन्दुक रुइत हुन्, अनि त्यहाँबाट फाउन्डर ऊ भनेको पनि उनी हुन् भनेर सुदन गुरुङले हालेको इङ्ग्लिस सहितको मैले हाल्दैन नि त। मैले प्रमाण कतिवटा कुरामा प्रमाण होला, कतिवटा कुरामा प्रमाण छैन होला। पत्रिकाले पनि प्रमाण बिना लेखेका छन्, मलाई माफिया भनेर लेखेँ नि त। म के माफिया हो त? हिजो पनि एउटा बीजमान्डु भन्नेले विवादित व्यापारी भनेरले विवादित भनेको केमा विवाद गरेको छ? मैले कसैको केही गरेँ कि, कसैको मकैबारी खन्ने कि, कसैको के हुन्छ नि त विवाद भनेको। म सबैसँग परेको छ, तपाईँसँग मात्रै होइन, गुणराज दाईसँग पनि परेको छ एक दिन, युवराज दाईसँग पनि परेको होला, दाईसँग पनि परेको होला, भूषणजीसँग, भूषण दाल सरसँग पनि परेको होला, मातृका सर, अरुण सरसँग पनि परेको होला, सरसँग पनि परेको होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा परेको हो नि त, नराम्रो बनाउने कुरामा त परेको होइन होला। दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो नि। जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्यो, हामीले भनेकै हो। अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म अहिले यहाँबाट भन्छु, कनकमुनि दीक्षितहरूलाई, केदार भक्त माथेमाहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ सुशीला कार्कीसम्मलाई म भन्छु अहिले पनि, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि तपाईँलाई म यो कुराले जस्टिफाई गर्छ। के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु भयो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको, ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठले सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन। मान्छे सुरक्षित भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसाईलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाएर पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50 जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एफिलिएसन दिइवरी विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनर् के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो आफै गर। भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति 7 यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण कि के भनेर, पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ? भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लग्यो भन्ने कुरामा होला आयो होलान्। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हुँ क्या दाइ। तपाईँले मलाई गाली नै गर्नुहोस् न, तपाईँको भाइ हो म, तपाईँले मलाई, मैले भने त अघि झप्पु नै हान्नुहोस् न, मैले गल्ती गरेँ दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ, भोलि शरणार्थी हुँदा को हुन्छ, हामी हुन्छौँ नि त। आज हामी छाती फुलाएर बस्छौँ दाइ, मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर। टिकामा छोराछोरी भेटिन पाइँदैन भने किन हामी बाबुआमा हुनु, किन हामी यस्तो पत्रकार हुनु, किन कमाउनु सम्पत्ति घर खाली गरेर? हामीले त आखिर घर खाली गऱ्यौँ नि आज, कुरा त्यो हो क्या दाजु। त्यसले गर्दाखेरि मैले काहीँ गल्ती गरेको छु भने म दाइसँग माफ माग्छु एउटा हात जोडेर, दाइले पनि माफ दिनु होला। तर दाइहरू पनि कमसेकम यो देश बचाउने उसमा अब सोचिएर हुन्छ, के गरेर हुन्छ सोचिएर भन्नु भने फेरि म कहाँ बिग्रेको छु र भन्नु होला, यो बाटोमा हिँड्दिनु होला। 10,000 लगेर एउटा बिरामीको बेडमा दियो भने पनि मेन स्ट्रिमको मिडियामा आएको हुन्छ, पत्रिकामा आएको हुन्छ। तर तपाईँलाई मैले एउटा कुरा के भन्छु भने पूर्वमा जानुहोस्, पाउपाथीबारा, पाथीबारादेखि लिएर सबै मन्दिर तपाईँहरूले जति ढोग्नुहुन्छ त्यो हामीले नै, खास गरेर मैले नै विराजमान गराएका माताहरूका मूर्ति हुन् र त्यहाँ मैले कहिल्यै नाम लेखेको छैन, म नाम लेख्दिनँ। र मैले ठुल्ठुला स्कुलहरू बनाएको छु, त्यहाँ मैले सरकारी स्कुलहरू बनाएको छु, त्यहाँ मैले आफ्नो नाम लेखेको छैन, किनभने सरस्वतीका विद्या मन्दिर हुन्, माताका मूर्तिहरू हुन्, सबैले आएर पूजा गर्नुपर्छ। मैले त्यो काहीँ नाम लेखेको छैन। तर कतिवटा कुरा भन्नु पनि पर्ने रहेछ, त्यो कतिवटा कुरा, तर मैले कुनै खातामा बहीमा चढाएको छुइनँ र भित्तामा पनि लेखेको छैन। एउटा कुरा त्यो म जानकारी गराउन चाहन्छु। विदेशबाट मैले यत्रो शवहरू लिएर आएँ, कुनै पनि मेन स्ट्रिमको मिडियामा आएन। एउटा युट्युबले मलाई साथ दियो, म युट्युबहरूलाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर कसैले पनि साथ दिएन। मैले हेर्थेँ, मलाई आश लाग्थ्यो नि त, त्यो एउटा लास ल्याउनलाई मलाई मेरो बुवाले के भनेको थियो भने कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ भनेर मलाई भन्नुहुन्थ्यो। मैले 37वटा लास उठाएँ विदेशबाट। आज लास रहँदैन विदेशमा, त्यो ट्रेन चलेको कि दुर्गा प्रसाईको मान्छेले उठाउँछ भनेर, के एउटा ट्रेन त चल्यो नि त, कहिले आयो? कुनै पनि आएन। मैले आश गर्थेँ अनलाइनको, मैले आश गर्थेँ राजधानीको, मैले आश गर्थेँ नागरिकको, अगाडिपट्टि लासको फोटोसहित दुर्गा प्रसाईको आएन नि। यी यावत कुरा छन् क्या चित्त दुख्ने कुराहरू। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, रह्यो प्रचण्डको कुरा, रह्यो केपी ओलीको कुरा, मैले अघि भने नि केपी ओली प्रचण्डलाई त मैले किन साथ दिएँ भने हामीलाई त्यतिखेर प्रयोग गरेको रहेछ। 46 सालमा पनि त मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हुने, हामी नै हुने। 46 सालमा आन्दोलनमा ढुङ्गा हान्ने हामी नै हौँ, प्रजातन्त्र ल्याउने हामी नै हौँ। गणतन्त्र ल्याउनको लागि सुप्रिम कमान्डोलाई प्रचण्डलाई नदेखिकन 6 महिना सैनिक हिरासत बसेको मान्छे मै हुँ। तर मेरो कहाँ गएर चाहिँ कुरा भयो भन्दाखेरि जब प्रचण्ड र जब म मेडिकल कलेजमा आएँ, एकातिर गोविन्द केसी एन्ड कम्पनीले रोक्ने माफिया भनेर, अर्कोतिर यिनीहरूले मलाई दिन्छन् कि भनेर पछि हिँड्ने कुरामा एउटै एफिलिएसनको लागि, एक थान एफिलिएसनको लागि जसरी यो नेपालको जनताले एक थान संविधान खोसेको थियो नि संविधान सभा दुईपल्ट गरेर, त्यस्तै एक थान एफिलिएसनको लागि मैले दुईवटा पार्टीलाई एक गराएँ। तब यिनीहरू दुईवटा पार्टीलाई एक गराएर म यिनीहरूको जब नजिक पुगेँ, यिनीहरूको लगानी कम्बोडियादेखि साउथ अफ्रिका, केनियासम्म सुनखानीमा, दुबई, सिङ्गापुर सम्मका लगानी मैले जब देखिसकेपछि यिनीहरू भनेका र यहाँका मारवाडीहरूसँग पार्टनर, हिजो रानी ऐश्वर्यको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ। म कुनै दिन भनौँला, यो व्यवस्था परिवर्तन भएर कुनै दिन भगवान्ले त्यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले त्यसरी गर्दिनँ। मैले गर्न खोजेको के छ भने सम्पूर्ण मैले जब यिनीहरू दुईजनासँग मेरो सम्बन्ध कहाँबाट बिग्रियो भने यिनीहरू नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। यिनीहरूले तपाईँलाई एउटा कुरो म भनौँ, आफ्ना छोराछोरीलाई युलेन्स स्कुलमा, आफ्ना नाति नातिनीलाई अमेरिका, स्विजरल्यान्ड जब पढ्न पठाए हैन, अनि गरिबका छोरालाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए नि, त्यहीँबाट योबाट हुँदैन भनेर मैले हिजो हामीले बाटो कहाँ भुलेको भनेर नि बिग्रियो नि हाम्रो। अघि मैले भने नि इजार कहाँ गाँठो परेको छ, चङ्गा कहाँ चुँडिएर गयो, त्यहाँ जोड्नु पऱ्यो नि त, चुँडिएर कि त चङ्गा छोडिदिनु पऱ्यो, होइन भने जोड्नु पऱ्यो भनेर म हिजो जहाँ थियो नि त्यहीँ फर्किनुपर्छ भनेर मैले राजालाई लगेर, तपाईँले राजाको कुरो निकाल्नु भएन नि, राजालाई लगेर पानसमा दियो बालेर मैले यो कार्यक्रम सुरु गरेको। कुरो बुझ्नु भएन? रह्यो कुरो राजा आउने नआउने कुरामा, राजा तपाईँ हामीले ल्याउँदा हिजो तपाईँ हामीले फ्याँकेको पनि होइन, फेरि तपाईँ मैले राजा ल्याउँछु भनौँ भने नि, फेरि यो इङ्ग्लिसमा भन्छ नि जोक अफ the year भन्छ नि, तपाईँ हामीले राजा ल्याउँछु भनेको जोक हो। र अहिले आर्मीले गएर राजा तपाईँ आएर बस्नुहोस् भन्दा पनि आउनुहुन्न, तर राजा यो चलेको परिपाटी रहेछ है। मैले एउटा कुरो के बुझेको छु भने राजा आउनुहुन्छ, तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला तर राजा आउनुहुन्छ। त्यसको लागि यो आन्दोलन पनि अलिकति, यो आन्दोलनले पनि पोजिटिभ भूमिका खेल्ला। किनभने हिजोदेखि मैले बुझाउँ त बुझाएँ नि, सम्पूर्ण मान्छे एकातिर लागेर माफिया भन्दै गर्दा पनि त एउटा व्यापारी, उद्योगी, व्यवसायीले अघि तपाईँले भन्नु दुर्गा प्रसाईले बोलेको कुरा त ठिक हुने त, ठिक हुने त। तपाईँलाई मैले भनिनँ काँडै काँडाको बिचमा फुल हुन्छ क्या कहिले कहिले होला, मैले जानिनँ, म भन्दैछु त, म भन्दैछु, तर मैले जानिनँ भन्नाले पनि तपाईँहरूलाई ढकढक्याउन पनि त्यो गरेको क्या, कतिवटा कुरा जानेर पनि गरेको, यति कुरा चाहिँ बुझिदिनुहोस् क्या, त्यो हो कुरा। हस्। र आन्दोलन भनेको नेपाल जोगाउन र नेपाली जोगाउनको लागि, र यो आन्दोलन सफल भइसकेपछि नेपालीहरूले शान्तिको सास फेर्छन् र नेपाल मुलुक जोगिन्छ। मुलुक जोगाउने नजोगाउने तपाईँहरूको कुरा। मैले जब यिनीहरू दुईजनासँग मेरो सम्बन्ध कहाँबाट बिग्रियो भने यिनीहरू नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। आफ्ना छोराछोरीलाई युलेन्स स्कुलमा, आफ्ना नाति नातिनीलाई अमेरिका, स्विजरल्यान्ड जब पढ्न पठाए हैन, अनि गरिबका छोरालाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए नि, त्यहीँबाट योबाट हुँदैन भनेर मैले हिजो हामीले बाटो कहाँ भुलेको भनेर नि बिग्रियो नि हाम्रो। अघि मैले भने नि इजार कहाँ गाँठो परेको छ, चङ्गा कहाँ चुँडिएर गयो, त्यहाँ जोड्नु पऱ्यो नि त, चुँडिएर कि त चङ्गा छोडिदिनु पऱ्यो, होइन भने जोड्नु पऱ्यो भनेर म हिजो जहाँ थियो नि त्यहीँ फर्किनुपर्छ भनेर मैले राजालाई लगेर, तपाईँले राजाको कुरो निकाल्नु भएन नि, राजालाई लगेर पानसमा दियो बालेर मैले यो कार्यक्रम सुरु गरेको। कुरो बुझ्नु भएन? रह्यो कुरो राजा आउने नआउने कुरामा, राजा तपाईँ हामीले ल्याउँदा हिजो तपाईँ हामीले फ्याँकेको पनि होइन, फेरि तपाईँ मैले राजा ल्याउँछु भनौँ भने नि, फेरि यो इङ्ग्लिसमा भन्छ नि जोक अफ the year भन्छ नि, तपाईँ हामीले राजा ल्याउँछु भनेको जोक हो। र अहिले आर्मीले गएर राजा तपाईँ आएर बस्नुहोस् भन्दा पनि आउनुहुन्न, तर राजा यो चलेको परिपाटी रहेछ है। मैले एउटा कुरो के बुझेको छु भने राजा आउनुहुन्छ, तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला तर राजा आउनुहुन्छ। त्यसको लागि यो आन्दोलन पनि अलिकति, यो आन्दोलनले पनि पोजिटिभ भूमिका खेल्ला। किनभने हिजोदेखि मैले बुझाउँ त बुझाएँ नि, सम्पूर्ण मान्छे एकातिर लागेर माफिया भन्दै गर्दा पनि त एउटा व्यापारी, उद्योगी, व्यवसायीले अघि तपाईँले भन्नु दुर्गा प्रसाईले बोलेको कुरा त ठिक हुने त, ठिक हुने त। तपाईँलाई मैले भनिनँ काँडै काँडाको बिचमा फुल हुन्छ क्या कहिले कहिले होला, मैले जानिनँ, म भन्दैछु त, म भन्दैछु, तर मैले जानिनँ भन्नाले पनि तपाईँहरूलाई ढकढक्याउन पनि त्यो गरेको क्या, कतिवटा कुरा जानेर पनि गरेको, यति कुरा चाहिँ बुझिदिनुहोस् क्या, त्यो हो कुरा। हस्। र आन्दोलन भनेको नेपाल जोगाउन र नेपाली जोगाउनको लागि, र यो आन्दोलन सफल भइसकेपछि नेपालीहरूले शान्तिको सास फेर्छन् र नेपाल मुलुक जोगिन्छ। मुलुक जोगाउने नजोगाउने तपाईँहरूको कुरा। हस्, धन्यवाद।